गो।
ल सम्पूर्णमा नमस्कार। हाम्रो यहाँ वडाध्यक्षज्यू, हाम्रो कुलुङ सङ्घको सचिवज्यू पनि हुनुहुन्छ होइन, उता कोषाध्यक्ष ढुङ्गे कला पार्कको सहकोषाध्यक्ष हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, स्थानीयवासी र हाम्रो मिडियाका साथीहरू।
यता कोषाध्यक्ष, सहकोषाध्यक्ष, स्थानीयवासी।
ढुङ्गे कला पार्कमा छौँ अहिले हामी र ढुङ्गे कला पार्कको लागि त्यसै गरी कुलुङ सङ्घको लागि चाहिँ युकेबाट मेरो आदरणीय मित्र, त्यसै गरी धरान समाज युकेको कोषाध्यक्ष, अहिले सायद सहकोषाध्यक्ष हुनुहुन्छ, ए माफ गर्नुहोला उपाध्यक्ष, मैले उता चाहिँ याखाको सम्झेछु फेरि होइन, धरान समाज युकेको उपाध्यक्ष डाक्टर महाराईले पठाइदिनु भएको छ केही आर्थिक सहयोग, त्यो मैले हस्तान्तरण गर्नुको लागि म उपस्थित भएको छु।
उपाध्यक्ष हो त, उपाध्यक्ष।
र उहाँले चाहिँ यो विशेष गरी उहाँको बुवा आमाको नाम पनि त्यहाँ मेन्सन गरिदिनुहोस् है भन्नुभएको हुनाले पनि क्याप्टेन रिटायर होइन सुमन चन्द्र राई बाबा र आमा श्रीमती पूर्णलक्ष्मी राई, धरान 17 हो उहाँहरूको होइन, उहाँको छोरा डाक्टर महाराई, उहाँहरू सपरिवारै अहिले युकेमा हुनुहुन्छ। र केही समय अगाडि उहाँ धरान आउनु हुँदाखेरि उहाँले नै इच्छा व्यक्त गर्नुभएको थियो यहाँ घुम्ने भनेर। त्यसै गरी कुलुङ सङ्घको प्रतिनिधिसँग पनि म भेटघाट गर्छु नि भन्नुभएको थियो र हामी यहाँ आएको थियौँ र भेटघाट भएको थियो। उहाँ एकदमै मन पराउनु भएको थियो यहाँको यो कलाकृतिहरू अथवा यो जुन डिजाइन र जुन काम भइरहेछ। त्यसै गरी कुलुङ सङ्घको सचिवज्यूसँगै उहाँको कुराकानी भएको थियो र उहाँ फर्केपछि चाहिँ म व्यक्तिगत रूपमा केही सहयोग गर्न सक्छु, के कति म पठाउँछु है भन्नुभएको थियो। सोही बमोजिम उहाँले चाहिँ यो ढुङ्गे कला पार्कको लागि 25,000 रुपियाँ पठाइदिनु भएको छ।
तपाईँ यहाँ आउनु,
र ढुङ्गे कला पार्कको लागि चाहिँ यो 25,000 म सहकोषाध्यक्ष के पो नाम त उहाँको, टिकामाया पिठाकोटीज्यूलाई म यो हस्तान्तरण अब मैले नै गरेँ है त अध्यक्षज्यू, अब होइन यहाँ अरू कसैले बोलाइन आज, उहाँलाई मैले
यहाँ आउनु, यहाँ आउनु न। हजुर, टिकामाया पिठाकोटी। होइन, ठिक छ, ठिक छ।
होइन, म छँदैछु त।
हस्तान्तरण गरेँ हजुर। र यसै गरी कुलुङ सङ्घको सुनसरी केन्द्रीय कार्यालय चाहिँ यहाँ धरान देवी गाउँमा रहेको छ होइन, र उहाँहरूलाई पनि उहाँले नै यहाँ चाहिँ 5,000 बढी छ, 30,000 रुपियाँ होइन पठाइदिनु भएको छ।
देवी गाउँ।
यो चाहिँ संस्थागत, अब उहाँले संस्थामा आवश्यक पर्ने कुराहरू अथवा कार्यक्रममा गर्दा हुन्छ कि अथवा केही होइन खरिदहरू गरेर हुन्छ कि कार्यालय सञ्चालनको लागि, संस्था हाँक्नको लागि चाहिँ मेरो तर्फबाट व्यक्तिगत सहयोग हो यो भनेर पठाइदिनु भएको छ। म यहाँ सचिवज्यूलाई यो पनि हस्तान्तरण गरेँ है त। र उहाँले यसै गरी साकेला होइन सांस्कृतिक पार्कको लागि पनि 25,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो पार्कको चाहिँ त्यहाँ पुस्तकालय, हामी पुस्तकालय भ्रमण गरेका थियौँ, पुस्तकालयलाई आवश्यक पर्ने केही कुराहरू छ भनेर भन्नुभएको छ।
ए
अब त्यो पनि एकछिनमा गएर म त्यहाँ हस्तान्तरण गर्ने पनि यहीँ तपाईँहरूलाई नै जानकारी गराएँ। र अब अध्यक्षज्यूले अनि हाम्रो सङ्घको अध्यक्षज्यूले पनि केही कुराहरू भन्नुहुनेछ भन्ने अपेक्षा गरेँ। हस्, धन्यवाद।
पहिला चाहिँ हाम्रो सचिव सरलाई भन्नु ल।
हुन्छ।
हुन्छ, यहाँहरू सबैजना नमस्ते। आज भर्खर मात्रै हाम्रो अध्यक्षज्यूले हामीलाई भन्नुभयो जस्तै हिजो चाहिँ यो मिडिया खासै काम छैन, मिडिया त हाम्रो लागि त्यति उपयुक्त हुँदैन, मिडियाको के काम छ र भएकोले नभएको र नभएकोले भएको, होलाई होइन होइनले हो भन्ने कुराहरू गर्छन् भन्ने कुराहरू भइरहेको छ। तर आज हामी यहाँसम्म आइरहँदाखेरि चाहिँ धेरै तपाईँको 100मा 100 जस्तै यो मिडिया मार्फत थुप्रै यो कामहरू, मिडिया चाहिँ एउटा साँच्चै नै पुलको काम भइरहेको छ। मिडियाकर्मीज्यूहरूले चाहिँ जुन ढुङ्गे कला पार्कदेखि कुलुङसङसम्म जोडिनका लागि यत्रो ठुलो सहयोग गर्नुभएको छ। विशेष गरेर मिडियाकर्मी तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो जुन अहिले 30,000 महासर अस्ति भेट भएको थियो यही स्थलमा, उहाँ युकेमा हुनुहुन्छ र उहाँ डाक्टर पनि हुनुहुँदो रहेछ। उहाँले यो पठाइदिनु भएको यो रकमलाई सम्भावना भएसम्म उहाँसँग पनि पर्सनल रूपमा जानकारी लिएर यो रकम चाहिँ जुन 30,000 रुपियाँ पठाउनु भएको छ उहाँले, त्यो चाहिँ कुन विषयमा हामी खर्च गर्न सक्छौँ, उहाँको भनाइ अनुरूप हामी यो खर्च गर्नेछौँ। र मैले यो रकम 30,000 रुपियाँ लिएँ। विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु र यो भएसम्म म भरे नै यो संस्थामा म बुझाउनेछु। हाम्रो महासरलाई स्पेसल्ली धन्यवाद दिन चाहन्छु। 30,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। यो ढुङ्गे कला पार्कमा अस्ति गएको एक डेढ महिना अगाडि यहाँ भेट भएको थियो। उहाँसँग सामाजिक, संस्थागत र आन्तरिक कुराहरू पनि धेरै कुराहरू हामी भलाकुसारी गऱ्यौँ र उहाँले आफूले बुझेको कुराहरू पनि सेयर गर्नुभयो र मैले पनि कुलुङ सङ्घको बारेमा स्थापना कालदेखि सुनसरी धरानको कुलुङ सङ्घ चाहिँ यो अवस्थामा छ, यसरी चलिराखेको छ र कुलुङ सङ्घ चाहिँ मैले बुझेको चाहिँ यति हो भन्ने खालको मैले केही कुराहरू गरेर उहाँले पनि बुझ्नुभएको कुरा र बुझी र गरिराख्नुभएको कुरा मसँग सेयर गर्नुभयो र पोजिटिभ कुराहरू गरेर जानुभएको थियो। विशेष गरी उहाँलाई धन्यवाद दिन्छौँ। उहाँले 30,000 हाम्रो कुलुङ सङ्घ धरानबाट देवी गाउँलाई पठाउनु भएको छ।
उहाँले पक्कै हामीलाई लाग्छ यो पैसा धेरै भएर होइन, आफ्नो हरेक कुरालाई आफ्नो खर्च, पढाइ खर्च, नानीलाई खर्चदेखि लिएर उहाँलाई बाबाको नाममा यो एकदमै यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर कुलुङ सङ्घलाई पठाउनु भएको छ। विशेष गरेर उहाँलाई धन्यवाद दिन्छौँ। हस् त।
धन्यवाद छ हाम्रो कुलुङ सङ्घकोमा सचिव प्रेम कुमार पुदिसौज्यू, त्यस्तै गरी आज यहाँ स्थानीय हाम्रो टिकबहादुर भाइ अनि मिडियाकर्मी सम्पूर्ण साथीहरू, विशेष गरी स्पेसल्ली रोहित सरलाई धन्यवाद भन्न चाहन्छु। महासरलाई यहाँसम्म ल्याउने काम उहाँले नै गर्नुभएको र त्यतिखेर संजोगवश हामी कुलुङ सङ्घको सचिवसँग पनि सँगै थियौँ। त्यही भएर कुलुङ साथी चाहिँ आउँदै हुनुहुन्छ तपाईँहरूकोमा हेर्नलाई, सम्भव भयो भने त्यो कुलुङ सङ्घको प्रतिनिधि पनि भेटाउन पाए हुन्थ्यो भनेर उहाँको मनसाय छ। भनिसकेपछि अब मेरो यहीँ खैरेटारमा हामी बस्छौँ एक ठाउँमा, त्यो भएकोले उहाँलाई मैले कन्सल्ट गरेँ। यहाँ जे जति हामी काम गरिरहेको छौँ उहाँको सहकार्यमा हामी गरिरहेछौँ, भइरहेको छ। त्यसो हुनाले स्पेसल्ली रोहित सरलाई धन्यवाद, त्यस्तै गरी अरू सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद। आज महासाहेबले सरले हामीलाई त्यो दिन यहाँ आएर सबै ब्रिफिङहरू उहाँले सुन्नुभयो, उहाँको कुरा पनि राख्नुभयो, एकदमै राम्रो छ पनि भन्नुभयो र उहाँले यति नै मैले पठाउँछु पनि भन्नुभएको थिएन, म सकेको सहयोग गर्छु भन्नुभएको थियो। उहाँले बोलेको वचन पुरा गर्नुभएको छ। हामीलाई 25,000 रुपियाँ पठाइदिनु भयो, कुलुङ सङ्घलाई 30,000 रुपियाँ पठाइदिनु भयो। यहाँको लागि यहाँलाई अत्यन्त धेरै धन्यवाद। उहाँहरूले जुन तरिकाले हामीलाई स्वीकार गरिदिनु भयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई, होइन? किनभने हामीले गरिरहेको कामलाई राम्रो छ भनिदिनु, यो सही हो भनिदिनु, त्यसमा म केही खर्च सहयोग पठाउँछु भन्नु, उपस्थिति भएर हेरिदिनु भनेको चाहिँ अत्यन्त ठुलो कुरा हो। अनि त्यसो हुनाले उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। ढुङ्गे कला पार्क चाहिँ यो एकदमै जिरो बजेटको प्रोजेक्ट हो भए तापनि हामीले सोचेको भन्दा अत्यन्त धेरै आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक सहयोग, सम्पूर्ण सहयोगहरू प्राप्त भएको छ। त्यसमध्येमा पनि मिडियाकर्मीले जुन मिडिएटर गरिदिनु भएको छ त्यो चाहिँ अत्यन्त ठुलो, त्यो चाहिँ सम्मान पनि केले गरौँ भन्ने खालको के त्यत्तिको भएको छ। रोहित सर घरिघरि पनि उहाँ धेरै फोन गर्नुहुन्न, तर फोन गरिसकेपछि एउटा सहयोग नै लिएर आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। यो चाहिँ अचम्म लाग्छ मलाई, होइन? रोहित सरले आज मलाई फोन गर्नुभयो, मेरो फोन रिसिभै नहुने क्या, गर्छु हुँदैन रिसिभ, अनि फेरि म गरेँ फेरि बिजी भयो, त्यहाँदेखि फेरि पछाडि उहाँले गर्नुभएको रहेछ। अनि म चाहिँ हिजो उहाँको ठुली आमा यहाँ आउनुभएको थियो, अनि त्यही हिसाबमा कुरा गर्नुभएको होला भनेर फोन यताबाट लाउँछु लाग्दैन, फेरि घर भयो त यो सहयोग रहेछ। उहाँले एकदमै अत्यन्त ठुलो यो आर्थिक कुरा, सब आर्थिक डोनेसन कुरा, डोनरको कुरामा जोडाउने काममा चाहिँ धेरै सहयोग गरिदिनु भएको छ। उहाँले हङकङबाट पनि पार्सल लिएर आइदिनु भयो अनि हरेक कुरामा सपोर्ट गरिरहनुहुन्छ। यहाँलाई त अति धेरै धन्यवाद। र यहाँहरू जसले हामीलाई डोनर जनाउनु नभए पनि उहाँहरू यहाँ जो जति पत्रकार हुनुहुन्छ उहाँहरूले चाहिँ दैनिक रूपमा तपाईँको यो न्युज बनाएर सामाजिक सञ्जालमा अपडेट गरिदिएर, सुनेर, सुनाएर, हेरेर, देखाएर तपाईँहरूले प्रचार प्रसार गरिदिनु भएको छ, त्यसलाई अत्यन्त धेरै धन्यवाद छ। धरान 4 वडा अध्यक्ष तर्फबाट, ढुङ्गे कला पार्कको चाहिँ के अरे संयोजकको तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। र महाशेर सरलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी। जहाँ भए पनि जसरी भए पनि तपाईँले हामीलाई, हाम्रो संस्थालाई यसरी आफ्नो हो, हाम्रो हो भनेर अपनत्व लिएर तपाईँले जे जति सहयोग खर्चहरू पठाउनु भयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। सकेँ है मैले त।
सेवा यो।